चाहिँ यहाँबाट अब डाइरेक्ट साइबर ब्युरो जाँदैछु। साइबर ब्युरोले के भन्छ त्यहाँ पुगिसकेपछि म चाहिँ इन्फर्म गर्नेवाला छु। र मैले पहिला पनि वार्निङ दिएको थिएँ कति कुराहरूमा, प्लिज जे छ त्यही सत्य कुरा बोल्नुहुन्छ, तपाईँहरूले इन्कम गर्नुहुन्छ, कमाउनुहुन्छ, खानुहुन्छ, खानुहोस्, तर नभएको कुराहरूलाई बढावा नदिनुहोस् र अरूको मेरो जिन्दगीमा, मेरो फ्यामिली, मेरो छोरीको जिन्दगीमा असर पार्ने काम चाहिँ नगरिदिनुहोस् भनेर मैले पहिला नै भनेको थिएँ। तर एकदमै यो कुरालाई चाहिँ साइड लाउँदै अटेरी गरेको कारणले र एकदमै मानहानि, मेरो मानसिकमा एकदमै टर्चर, एकदमै टेन्सन पुगेको कारणले चाहिँ म चाहिँ उहाँलाई केस फाइल गर्दैछु है। सो हेर्नु होला के भन्नुहुन्छ ब्युरो गएपछि, म त्यो अभियसली पनि सुनाउनेछु तपाईँलाई ब्युरोले के भन्छ भनेर होइन। अब वार्निङ दिँदा नलागेपछि गर्ने कुरा नै यही रहेछ, जानै पर्ने रहेछ होइन। मलाई त दुःख भयो भयो, मेरो छोरी स्कुल छ, स्कुल लिन जानुपर्छ होइन। अब चाहिँ उहाँ जो हुनुहुन्छ यो अत्याचार गर्ने उहाँलाई पनि दुःख हुनेछ होइन। तर म चाहिँ सरी मैले गल्ती गरेँ भनेर चाहिँ छोड्नेवाला छुइनँ यसपालि, किनभने मैले पहिला धेरैलाई छोडेको छु, सरी मैले गल्ती गरेँ भनेर मैले धेरैलाई छोडेको छु भने यसपालि चाहिँ म चाहिँ सरी मैले गल्ती गरेँ भनेर छोड्नेवाला चाहिँ छुइनँ होइन। यो चाहिँ चेतना भया सबैलाई होइन, किनभने बोल्न पाइन्छ तर कति बोल्न पाइन्छ, कति हदसम्म बोल्न पाइन्छ, कति लिमिट हो त्यो बोल्ने, अरूको बारेमा, अरूको चरित्र हत्या कतिसम्म गर्ने, कतिसम्म नगर्ने, अथवा चरित्र हत्या त गर्नै पाइँदैन होइन। त्यही पनि गरे पनि होइन आफ्नो स्वार्थको लागि अर्कालाई डाउन, भोलि मेरो छोरी हुर्किँदै जाँदाखेरि ती थम्बेल्सहरू, त्यो थम्बेल्सहरू, त्यस्ता त्यस्ता टाइटल्सहरू देख्दाखेरि चाहिँ मेरो छोरीलाई के बित्छ होइन। सो त्यसैले म चाहिँ जाँदैछु। सो तपाईँ पनि बी केयरफुल हुनुहोला, मेरो बारेमा चाहिँ नराम्रो थम्बेल्सहरू, टाइटल्सहरू भन्नुभन्दा अगाडि चाहिँ प्लिज बी केयरफुल हुनुहोला। तपाईँहरूले साइबर ब्युरो, साइबर क्राइम भन्छ होइन, तर त्यो साइबर ब्युरो, साइबर क्राइमको नियम र म जति त्यहाँ कोही पनि गएको पनि छैन होला। कहिले मलाई केस गरेर, कहिले मैले केस गरेर, कहिले अरूको साथ सपोर्टको लागि म धेरैचोटि गएको छु। यदि भन्दै प्लिज तपाईँहरू पनि सोचेर भिडियो बनाउनु होला। मैले मेरो बारेमा नबनाउनु भनेको होइन कि, तर एकदमै लाजै मर्दो, घिन लाग्दो होइन। अनि ए देवरसँग सुत्यो रे मेगा होइन, अनि यस्तो यस्तोहरू होइन, नाङ्गै सुत्यो रे दुईटा बच्चाको बाउसँग, यस्तो यस्तोहरू चाहिँ अपच्य भयो समाजमा होइन। म चाहिँ जो गर्दै हुनुहुन्छ हर, मैले चाहिँ है यसरी साइबर ब्युरो आउनु पर्ला भनेर सोचेको थिएन, किनभने मैले वार्निङ दिएर मैले पहिला नै सम्झाइरहेको थिएँ कि प्लिज तपाईँहरू यस्तो नगरिदिनु, यो नगरिदिनु, त्यो नगरिदिनु भनेर। सो मैले सोचेको थिएन म यहाँसम्म आइपुग्नु पर्छ भनेर होइन। आज पनि मेरो साइबर ब्युरोमा काम सकिएन, किनभने मेरो छोरी लिन जानुपर्ने भयो। साँच्चीकै भन्नुपर्दा म एक्लै नै छु होइन, किनभने छोरी हेर्नु, घर सम्हाल्नु, काम सम्हाल्नु, प्लस म यस्तो लफडामा त फस्नै चाहदिनँ होइन। र त्यही हो, हेर्न सक्नुहुन्छ माथि है। अरूलाई केही भन्नुभन्दा अगाडि, अरूलाई के चरित्र हत्या गर्नुभन्दा अगाडि चाहिँ धेरै पटक सोच्नु होला भनेर भन्न चाहन्छु म। सो यो चाहिँ मेरो निवेदन हो है, यो चाहिँ मेरो निवेदन हो। प्लिज बी केयरफुल, किनभने म कानुनी पाटो नै जान्छु, एक्सक्युज दिँदिनँ म होइन, कि त मेरो आएर खुट्टा ढोग्नु पर्यो होइन। चरित्र हत्या गर्नुभन्दा अगाडि म पनि कसैको छोरी हुँ, कसैको दिदी हुँ, कसैको बहिनी हुँ, कसैको श्रीमती हुँ होइन। त्यसैले चाहिँ बी केयरफुल, सबैजनालाई त्यही भन्न चाहन्छु है म चाहिँ।
थम्बनेल्सहरू चेन्ज गर्नुभएछ, मैले देखेको नि होइन। I promise म भिडियो अपलोड गर्छु, म अरूको हेर्दा पनि हेर्दिनँ, मलाई अरूको वास्ता पनि हुँदैन। अनि मलाई चाहिँ सुम्निमाले पठाएको हो क्या त्यो भिडियोको त्यो थम्बनेल्स, त्यो भिडियोहरू भित्र चाहिँ केही पनि छैन, बाहिर थम्बनेल्स चाहिँ भेरी डेन्जर क्या। आमामामा, तपाईँ हेर्न सक्नुहुन्छ थम्बनेल्सहरू कस्तो छ भनेर म यहाँ देखाउन चाहेँ। तर म छोड्नेवाला चाहिँ छुइनँ। थम्बनेल चाहिँ चेन्ज गरे पनि साइबर ब्युरोमा गएर मलाई त्यो मान्छेको मुख हेर्न मन छ। म साइबर ब्युरोलाई जसरी हुन्छ जे गर्नुपर्छ म चाहिँ एकदमै चेन्ज गरेर हुन्न आउनु। थम्बनेल चेन्ज गर्नुभयो भन्दैमा तपाईँले सुख पाउनेवाला कदापि पनि हुनु हुँदैन होइन, किनभने मलाई फेस टु फेस मलाई देख्न नै छ। जबसम्म यो देख्न म साइबर ब्युरो धाको धाइ गर्छु। तपाईँले तपाईँको च्यानलै डिलिट गर्नुभएछ भने तपाईँलाई पक्रिन सजिलो छ। हेर्नु नेपालको कानुन, नेपालको नेपालको कानुनले मात्रै चाहनुपर्छ, जस्तो व्यक्ति पनि पक्रिन सक्छ जस्तो मलाई लाग्छ के। चाहमेन्ट जति छ त्यो हाइएस्ट पोइन्ट पनिसमेन्ट हुनै पर्छ यो मान्छेलाई भन्ने मेरो धारणा छ होइन। किन भने यसले मलाई सामाजिक सञ्जालमा प्रेस मिट गर्छु, सबको अगाडि आएर सरी मेगा भन्नै पर्ने हुन्छ। अनि त्यो हिमेशले निकाले मेगा आफ्नै साथीको बुढोसँग सुतेको काण्ड, हिमेशले घिनलाग्दो सीसीटीभी भिडियो सहित रे है, निकाले अर्काको पैसासँग नाङ्गै सुतेको खतरनाक काण्ड रे होइन। अनि रवि होइन यो होइन, अनि हिमेशले निकाले मेगाको अर्कै पोइसँग नाङ्गै सुतेको खतरनाक काण्ड, बाउसँग सुतेको हिमेशले निकाले मेगा दुई बच्चाको बाउसँग सुतेको खतरनाक काण्ड, हिमेश के अरे हिमेशले कमाएर खान कमाउन मैले नै रमिता देखाएपछि सबैले कमाएर खान मिल्छ, तर यो हदसम्म गर्नु हुँदैन होइन। तर म उसलाई यो मान्छेलाई चाहिँ म छोड्ने।
यस्तो भन्छु है म चाहिँ, त्यही हो। मलाई यस्तो रिस उठेको, म रुने होइन क्या, अब तिमीहरूसँग यस्तै गर्ने हो। जसले त्यसो भनिस् नि मलाई यति चित्त दुखेको, म नेगेटिभ कमेन्टदेखि बाँच्दिनँ क्या हो। यस्तो मेरो मरिसकेको बाबुआमा यो संसारमा भेटिँदै नभेटिएको बिचरा बेबारिसी भएर कहाँ लास सडिरह होला होइन, त्यस्तो बाबुआमाको नाम लिन्छस् कि तिमीहरू। अनि हो यस्तो अपच्य भएपछि चाहिँ म सक्दिनँ क्या, त्यति मात्रै हो। मलाई नेगेटिभ कमेन्टले फरक पर्छ, मलाई चाहिँ यस्तो ल है। अनि यति भन्दै thank you so much, do not forget to subscribe my YouTube channel. अनि त्यसपछि सबैजनाले चाहिँ माया गरिदिनु होला भन्दै, सबैजनालाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै सबैजनालाई लभ you all. म नेगेटिभ कुरा
भोक लाग्यो, माथि ओडा गएर आएको, भोक लाग्यो बेसरी खाना खान लगाएको है। पहिला चाहिँ नुनिलो खानु पर्यो भनेर समोसा यसो खोलेर हेर्नु न, यहाँ खाम भनेको त हेर्नु न केही पनि छैन भित्र, दुई तिनवटा टिलिङ टिलिङ हल्ले यत्रो। अहिले पसलमा गएर पसले भाइलाई, भाइ यसमा त समोसै रहेनछ भनेर माग्छु, हाँस्छ होला कि त्यो भाइहरू नि, हँसाउन लोभ गरे होइन, एकछिन देखाइदिउँ न लगेर। अब चोटि बाहिर बन्द।